ल, पुनः पनि स्वागत छ तपाईहरु सबैजनालाई नारायण धिताल युट्युब च्यानलमा। यदि तपाईहरु प्राविधिक लोकसेवाको तयारीमा जुटिरहनु भएको छ भने तपाईहरुको लागि आजको क्वेसन एकदमै महत्त्वपूर्ण हुनेछ। माइक्रोसफ्ट वर्ड, एक्सेल, पावर पोइन्ट जस्ता हाम्रो लोकसेवाको सिलेबसमा राखिएको छ, तपाईहरुले देख्न सक्नुहुन्छ, सिलेबस हेर्नुभएको होला। त्यहाँ तपाईहरुलाई माइक्रोसफ्ट वर्ड, एक्सेल, पावर पोइन्टबाट बढीमा दुईटा, कममा एउटा क्वेसन सोध्न सक्छ। मैले केही क्वेसनहरू बनाएर तपाईहरुलाई प्रस्तुत गर्दैछु। मन पर्यो भने तपाईहरु लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनु होला। ठिक छ, आउनुहोस् सुरु गरौँ आजको क्वेसनतिर। क्वेसन नम्बर 1 मा रहेको छ, In MS Excel all formula must begin with भनेको छ। जस्तो हामीले माइक्रोसफ्ट एक्सेलमा जति पनि फर्मुला लगाउँछौँ नि, त्यो फर्मुला लगाउनुभन्दा अगाडि हामीले कुन चिन्हको प्रयोग गर्छौँ? बराबर चिन्हको प्रयोग गर्छौँ। फर्मुला लगाउन अगाडि हामीले माइक्रोसफ्ट वर्डमा कुन प्रयोग गर्छौँ? जसोसुकै फर्मुला होस् हामीले बराबर चिन्हको प्रयोग गर्छौँ। अब यसैलाई तपाईँले यसरी पनि सोध्न सक्छ, function in MS Excel must begin with भनेर सोध्न सक्छ। हामीले इक्वल साइनबाट हामीले एमएस एक्सेलमा फर्मुला लाउनुभन्दा अगाडि एमएस एक्सेलमा बराबर चिन्हको प्रयोग गरेर सुरु गर्छौँ भन्ने क्वेसन हो। क्वेसन नम्बर 3 मा रहेको छ, in MS Word, MS Word छुटेछ, in MS Word superscript, subscript and strike through are known as. Microsoft वर्डमा जसरी सुपरस्क्रिप्ट, सबस्क्रिप्ट, स्ट्राइक थ्रु, अब यसको बारेमा अघिल्लो भिडियोमा पार्ट 1 को भिडियो हेर्नु होला तपाईहरुले, लिङ्कमा छ त्यो भिडियोको भिडियो लिङ्कमा हेर्न सक्नुहुन्छ। अब एमएस वर्डमा superscript, subscript, strike through भनेको के हो भनेपछि यसलाई हामीले फन्ट इफेक्ट भन्छौँ। यदि कहिलेकाहीँ तपाईहरुलाई क्वेसनमा superscript, subscript, strike through भनेर आयो भने यसलाई हामीले फन्ट इफेक्ट अन्तर्गत राख्छौँ। Font face, Arial, Times New Roman यो फन्ट फेस अन्तर्गत पर्दछ। हेर्नुहोस् त नेक्स्ट क्वेसन 4 नम्बरको, in MS Word bold, italic, underline known as भनेको छ। हामीले एमएस वर्डमा बोल्ड, इटालिक यसलाई हामीले फन्ट स्टाइल भन्छौँ। Question number 5, we can start MS Word by typing dot dot in run dialog box. योभन्दा अगाडिको भिडियोमा अर्को तरिकाबाट यो क्वेसन आएको थियो। यसलाई हामीले एमएस वर्डलाई रन डायलग बक्सबाट खोल्दाखेरि के टाइप गर्नुपर्छ भनेको छ। हामीले एमएस वर्डलाई रन डायलग बक्सबाट खोल्दाखेरि विनवर्ड भन्ने टाइप गर्नुपर्छ, करेक्ट एन्सर। अनि कहिलेकाहीँ तपाईँहरूलाई माइक्रोसफ्ट पावर पोइन्टलाई रन डायलग बक्सबाट खोल्नु परेमा POWERPNT type गर्नुपर्छ। पावर पोइन्टलाई रन डायलग बक्सबाट खोल्नु परेमा POWERPNT, Microsoft वर्डलाई विनवर्ड र एक्सेललाई EXCEL Excel type गर्नुपर्छ। र रन डायलग बक्सको सर्टकट की भनेर सोध्यो भने तपाईँहरूलाई WINDOW window plus R, window plus R थिचेपछि यहाँ रन डायलग बक्स आउँछ। यो क्वेसनको answer WinWord. Next question, question number 6। अब यसैलाई यसरी पनि सोध्न सक्छ, which file start MS Word? MS Word विनवर्डबाट हामीले के गर्छौँ? स्टार्ट गर्छौँ। ल, यो क्वेसनको करेक्ट एन्सर यसरी पनि तपाईँलाई सोध्न सक्छ। Next question, we have copy an image from one document, now which shortcut will we use to paste it in another document भनेको छ। यदि कुनै पनि हामीलाई इमेज अथवा कुनै पनि फाइल डकुमेन्टलाई कपी गऱ्यौँ भने त्यसलाई अर्को डकुमेन्टमा लैजानको लागि हामीले पेस्टको प्रयोग गर्छौँ, जसको सर्टकट की हुन्छ control plus V। Control plus C बराबर कपी। कुनै पनि फाइललाई हामीले कपी गऱ्यौँ हैन, त्यसलाई अर्को ठाउँमा एनदर डकुमेन्ट, अर्को डकुमेन्टमा पेस्ट गर्दाखेरि हामीले सर्टकटमा कन्ट्रोल प्लस भी को प्रयोग गर्छौँ। कन्ट्रोल प्लस सी बराबर कपी हुन्छ भने कन्ट्रोल प्लस भी बराबर पेस्ट हुन्छ, कन्ट्रोल प्लस पी बराबर प्रिन्ट हुन्छ र कन्ट्रोल प्लस एक्स बराबर कट हुन्छ हैन। कहिलेकाहीँ मुभिङ the text, टेक्स्टलाई मुभिङ गर्नको लागि कुन सर्टकट कीको प्रयोग गरिन्छ भनेर सोध्यो भने control X plus control V। Moving the text भन्यो भने control X plus control V, print भन्यो भने कन्ट्रोल पी, कपी पेस्ट भन्यो भने कन्ट्रोल सी प्लस कन्ट्रोल भी को प्रयोग हुन्छ। हामीले कुनै पनि फाइललाई एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्नको लागि कन्ट्रोल एक्स प्लस कन्ट्रोल भी को प्रयोग गर्छौँ। त्यही फाइललाई धेरै ठाउँमा लग्नु पर्यो भने कन्ट्रोल सी प्लस कन्ट्रोल भी को प्रयोग गर्छौँ। हामीले कुनै पनि फाइललाई अथवा डकुमेन्टलाई कपी गरिसके पछाडि त्यसलाई अर्को डकुमेन्टमा लैजान पेस्टको प्रयोग गर्छौँ, जसको सर्टकट की हो कन्ट्रोल प्लस भी। क्वेसन याद गर्नुहोला। Next question, what is the shortcut key to search for any spelling mistake on a document भनेको छ। तपाईँले माइक्रोसफ्ट वर्डमा कुनै पनि डकुमेन्टहरू टाइप गर्न लाग्नुभयो, त्यो स्पेलिङ मिस्टेक भयो भने त्यसलाई हामीले स्पेलिङ एन्ड ग्रामर चेक गर्नुलाई फङ्सन की F7 को प्रयोग गर्छौँ है। यहाँ हुन्छ रिभ्यू मेनुमा, यहाँ देख्न सक्नुहुन्छ spelling and grammar, function key F7 को प्रयोग गर्छौँ। माइक्रोसफ्ट वर्डमा स्पेलिङ एन्ड ग्रामर मिस्टेक भयो भने हामीले चेक गर्नको लागि फङ्सन की F7 अथवा फङ्सन की 7 सर्ट फर्म F7 को प्रयोग गर्छौँ। Question number 9, what is the shortcut key of shutdown the computer? कम्प्युटरलाई shutdown गर्नु परेमा हामीले अल्ट्रा प्लस F हो। ल next question, the printed output from a computer is called. जुन तपाईँले प्रिन्टरबाट माइक्रोसफ्ट वर्ड, एक्सेल, पावर पोइन्टमा कम्प्युटरबाट कुनै पनि फाइलहरू बनाउनु भएको छ, त्यसलाई प्रिन्ट गरेर निकाल्नुहुन्छ भने त्यसलाई हामीले हार्ड कपी भन्छौँ। नर्मली त्यसलाई हामीले के नामले चिन्छौँ? Hard copy. कुनै पनि फाइललाई तपाईँले बनाउनु भयो, त्यसलाई प्रिन्ट गरेर निकाल्नुभयो भने त्यो के हो? हाम्रो हार्ड कपी नामबाट चिन्छौँ। नेक्स्ट क्वेसन, यो पावर पोइन्टबाट क्वेसन रहेछ। Dot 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 is the default page setup orientation of slide in PowerPoint. Power पोइन्टको default page setup हामीले ल्यान्डस्केप। तपाईँले कुनै पावर पोइन्ट खोल्नुभयो भने, जस्तो यहाँ मैले हेर्नुहोस् पावर पोइन्ट खोलेँ, स्टार्ट गरेँ पावर पोइन्ट। यो पावर पोइन्टमा खोल्नुभयो भने पेज भर्टिकल नभएर के छ? ल्यान्डस्केप हुन्छ। Correct answer landscape. Default page भनेको हाम्रो पावर पोइन्टमा ल्यान्डस्केप हुन्छ, ल्यान्डस्केप पेज सेटअप भएर डिफल्ट भएको हुन्छ। ल यो question number 11। Next question, what is the maximum zoom अथवा max zoom percentage in MS PowerPoint भन्यो। माउस म्याक्सिमम जुम भन्यो पावर पोइन्ट अथवा एक्सेलमा म्याक्सिमम जुम हामीले 400% गर्न सक्छौँ, 10 देखि 400%। एक्सेलमा हामीले 10 देखि एक्सेल अथवा पावर पोइन्टमा 10 देखि 400सम्म, मिनिमम 10 म्याक्सिमम 400 एक्सेल पावर पोइन्टमा। अनि माइक्रोसफ्ट वर्डमा 10 देखि 500, माइक्रोसफ्ट एक्सेल र पावर पोइन्टमा म्याक्सिमम जुम 400 र वर्डमा म्याक्सिमम जुम 500 र मिनिमम जुम बाँकी सबैमा 10% हुन्छ। यसको करेक्ट एन्सर 400। माइक्रोसफ्ट पावर पोइन्ट अथवा एक्सेलमा म्याक्सिमम जुम 400 हुन्छ। Next question, what is the valid version of MS Excel? MS एक्सेलको valid version भनेको हाम्रो यो हुन्छ है। एमएस एक्सेलको भ्यालिड भर्सन एमएस एक्सेल 2007 अथवा 2010 अथवा 2016 अथवा 2019, यसरी हामीले भ्यालिड भर्सन यस्तो किसिमको हुन्छ। Question number 14, repeat the last command or action in MS Word. Last कमान्डलाई repeat गर्नको लागि हामीले Ctrl+Y को प्रयोग गर्छौँ। यसको correct answer. Question number 15, which of the following is valid version of MS Office? Valid version भनेको 2007। भ्यालिड भर्सन हामीले माइक्रोसफ्ट अफिसको भ्यालिड भर्सन भनेको अफिस 2007 अथवा 2010 अथवा 2019 अथवा 2016, यसको करेक्ट एन्सर हुन्छ। 2010 भने पनि हुन्छ। माइक्रोसफ्ट अफिस 2010 यसको भ्यालिड भर्सन हुन्छ। 2010, 7, 16, 19। Next question, what is the full form of CPU? सिपियुको full form सोधेको छ। करेक्ट एन्सर हुन्छ सेन्ट्रल प्रोसेसिङ युनिट, सिपियुको full form. Next question, which of the following is the smallest unit of data in a computer? यो कम्प्युटरको सबभन्दा सानो डाटा भनेको बिट भन्छु हामीले। कम्प्युटरमा सबभन्दा डाटालाई सबैभन्दा कम डाटा बिटमा हुन्छ। यसको correct answer. Next question, changing an existing document is called dot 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 the document. जस्तो तपाईँले कुनै पनि फाइलहरू बनाउनु भयो, त्यसमा केही कुराहरू चेन्ज गर्नुभयो भने त्यसलाई हामीले एडिट गरेको मान्छौँ कि। कुनै पनि फाइलहरू वर्ड, एक्सेल, पावर पोइन्ट बनाउनु भयो कम्प्युटरमा भनेपछि त्यसमा केही कुराहरू थप गर्नुभयो, पहिले नै कुनै फाइलहरू बनाउनु भयो, त्यसमा केही कुराहरू हटाउनु भयो, घटाउनु भयो अथवा केही कुराहरू थप्नुभयो भने त्यसलाई हामीले एडिट गरेको मान्छौँ। Correct answer editing. Next question, Android is operating system application भनेको छ। हाम्रो यो जुन हुन्छ नि एन्ड्रोइड एउटा अपरेटिङ सिस्टम हो। एन्ड्रोइड हाम्रो के हो? एउटा अपरेटिङ सिस्टम हो। You can keep your personal file folder in भनेको छ। जस्तो तपाईँले कुनै पनि माइक्रोसफ्ट वर्ड, एक्सेल, पावर पोइन्टमा कुनै पनि फाइल बनाउनु भयो भने हामीले त्यसलाई my document पहिले नै डिफल्ट my डकुमेन्टभित्र सेभ भएको हुन्छ। नभए यसले क्वेसन भनेअनुसार you can keep your personal file or folder in, हामीले कहाँ राख्छौँ? माई डकुमेन्टमा राख्छौँ है। कुनै पनि फाइल अथवा माइक्रोसफ्ट वर्ड, एक्सेलमा कुनै पनि फाइल बनाउन लाग्नुभयो, त्यसलाई हामीले बाई डिफल्ट my डकुमेन्टमा गएर सेभ भएको हुन्छ अथवा हामीले बनाएको फाइललाई कहाँभित्र राख्छौँ? माई डकुमेन्टभित्र फाइलमा राख्छौँ। यो क्वेसन भयो कम्प्युटरको। एउटा मैले यहाँनिर एग्रिकल्चर क्वेसन राखेको छु। फुलकोपीको ब्राउनिङ रोग के को कमीले हुन्छ भनेको छ। यसको करेक्ट एन्सर हुन्छ बोरोनको कमीले। र मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। ल, हवस्, तपाईँहरू सबैलाई धन्यवाद।